फर्सी नेटवर्क हेर्न कै लागी।
तपाईँ माया प्रेममा हुनुहुन्छ कि क्या हो? लभमा हुनुहुन्छ कि क्या हो?
नै छैन छैन, त्यसो कुरो नगरौँ। नै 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 नै
दिदीको जहिले राम्रो रिजल्ट आउने, भाइ चाहिँ पास मात्रै हुने के, पास मात्रै हुने है।
त्यो त नहुनेको बेइज्जती हुन्छ। मलाई अझै याद छ चप्पलले कुटेको।
यसले त खाछ, छोरीले चाहिँ छैन।
टाइगर भन्ने फिल्ममा त मलाई नङ्गै पारिदिनु भएको के अरे शिवदाईले त।
शिवदाईले
पैसाको धनी नभए पनि मनको धनी छु, त्यो मनको ढोका खोलेर हेर म त्यहाँ हुनेछु भनेर।
वाह,
मेरो स्वास्थ्यको उपचार पाउने ठाउँ कोही कसै लाग्ने ठाउँ छ भने कसैले भनिदियोस्, त्यहाँ जान तयार छु।
उपचार लाग्ने ठाउँ
मेरो दुइटै खुट्टा झमझमाउँछ, कम्मरमा पहिला समस्या थियो, कम्मरबाट खुट्टामा आयो, यहाँबाट घुँडाबाट मुनिको भनौँ यो कम्मरबाट मुनिको भागले काम गर्दैन। अहिले म लट्ठी टेकेर, लट्ठी नटेकिन म त त्यहाँ पनि जान सक्दिनँ, पलभरै उभिन सक्दिनँ। मेरा दुईवटा छोराछोरी दुई आँखाको नानी, कहिलेकाहीँ यिनै आँखाबाट झारिदिन्छन् पानी। मेरा दुईवटा छोराछोरी छैनन् बराबरी, एकैछिन भेट हुन हुन्न गर्छन् लरालरी, भेट भयो कि गर्छन् लरालरी भनेर।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू।
नमस्कार, म कलाकार बेनिसा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
FM 106.3।
नमस्कार, म रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागि।
रेडियो अडियो 91 मैदान, यसमै छ मजा। म हुँ प्रभात, खुसीका रङ्गहरू र फर्सी नेटवर्कबाट हेर्दै हुनुहुन्छ। एकदम रमाइलो परिवार, ह्याप्पी फ्यामिली हुनुहुन्छ लोकनाथ दाई, लोकनाथ ढकाल होइन। आज चाहिँ हामी यता मूलपानीमा आइपुग्यो, मूलपानी रे हामी यो मूलपानी माकलबारी
माकलबारी, गोकर्ण माकलबारी, गोकर्णेश्वर।
गोकर्ण माकलबारी।
गोकर्णेश्वर। के छ हालखबर, आराम हुनुहुन्छ भाउजू?
एकदम नमस्कार, आराम छु, सब ठिक छ।
चिटिक्क परेर बस्नु भएको छ,
होइन, यस्तै घरमा टाइम।
झमझम पानी परिरहेछ।
हजुर हजुर, आफ्नै हो।
किराना पसल आफ्नै हो दाइ? के गर्दै हुनुहुन्छ यहाँ आज?
अहिले मैले दक्षिणकालीमा होचा पुड्काहरूको ग्राममा बावन धाम बावन मन्दिरको निर्माणको लागि दक्षिणकाली नगरपालिकाबाट 5 रोपनी जमिन हामीलाई प्राप्त भएको छ। त्यस ठाउँमा अनि हामीले नयाँ सिर्जना गर्न लागिरहेका छौँ।
ओहो
अब सबै तह तब्काबाट हामीलाई सहयोग मिलोस्, यही कामना गर्छु, यही काम गर्छु।
दाइ, त्यो सहयोगमा गरिरहनु भएको छ कि त्यो चन्दा उठाएर?
चन्दा उठाउने भन्दा पनि अब राज्यले पनि हेर्न पर्ने, अब नगरपालिकाले जमिन दियो, नगरपालिकाले मन्दिर र ग्राम बनाउने भनेर उनीहरू पनि लागि परेका छन्। हामी सहकार्यमा काम गर्न खोजिरहेछौँ। सहकार्यमा काम गर्नु खोज्दाखेरि अब सबै क्षेत्रबाट हामीलाई सहयोग मिल्यो भनेदेखि अझ सहज होला भनेर यो कुरा पहिले राखेको। सहयोगको कुरा माग्छ नि मान्छेले त, त्यसैले।
लोकनाथ ढकाल दाई एकदमै पुराना कलाकार हुनुहुन्छ होइन। उचाइमा फिजिकली रूपमा उचाइ हेर्ने हो भनेदेखि दाईको खास उचाइ छैन, तर कामको उचाइ हेर्ने भनेदेखि धेरै उचाइ छ। र चिनो सिन्दुर लगायत थुप्रै सिनेमाहरू गरिसक्नु भएको छ होइन दाइ?
हजुर, करोडपति, मायापति, टुरो, चिनो, अन्याय, तिलहरी,
ट्रेन पनि छ।
सन्तान
फ्रेन्ड, सारथीमा भिडियो फिल्म हो। हामी हो चाहिँ पचा मानिसहरूको हिरो नायक भएर पनि खेलेका छौँ मैले सारथी चलचित्र।
त्यो बेलामा तपाईँको जोडी चाहिँ कहाँबाट लिएर आउनुभयो तपाईँले?
अब जोडीहरू हामी के भन्दाखेरि कलाकारितामा प्रवेश गरिसकेपछि मान्छेहरू बिस्तारै बिस्तारै मेरो कला देखेर अर्थात् आफू जस्तै मान्छे देखेर पनि मान्छेहरू उत्साहित भए। अनि घरबाट हिँडे, कति घरभित्रबाट हिँडे।
त्यति बेला त सङ्घ खोलिसक्नु भएको थियो, धेरै हुनुहुन्थ्यो भाइ बहिनीहरू।
अब र त्यो हामी 5-7 के अरे 10-12 जना भइसकेका थियौँ। भइसकेका जो क्रमगतमा हाम्रो जोडी चाहिँ मैले लक्ष्मी ढुङ्गानालाई चाहिँ खोजेर ल्याएको हो है।
होइन,
कहाँबाट ल्याउनु दाइ?
यो लक्ष्मी ढुङ्गानालाई सारथीमा त
सारथीमा त ऊ हुन्
कृष्ण
कृष्ण गौतम।
कृष्ण, सारथीको कृष्ण गौतम हिरो नि।
कृष्ण गौतम हुन्, बाल कलाकारको रोल बाबुले गरेको हो, अनि सानोको हिरो, अनि पछि उहाँले हो, तर कृष्ण गौतम हुन् हिरोइन।
ए भाउजू, कहिले कहिले तपाईँलाई रिस उठेन दाइले त्यहाँ कहाँ आफू जत्रो लिएर मान्छे लिएर आउनु भएको छ, रमाइलो गर्नु भएको छ उसो पर्दामा?
उठेन, पहिल्यै फिल्म खेलौँ भन्नुहुन्थ्यो, मलाई यो लाइन सम्बन्धी त्यति ज्ञानै थिएन, अनि रहरै लागेन, ज्ञान नभएकोले होला अथवा खोइ के हो, रहर लागेन, त्यसैले गर्दा उहाँले गरेको काम नै रिस उठेन।
डा हुन्छ, ईर्ष्या हुन्छ नि त।
ए भएन, त्यस्तो केही भएन, मलाई त्यस्तो हुनै भएन।
दाइ के कन्भिन्स गर्नु भएको थियो भाउजूलाई?
अनि कन्भिन्स भन्दाखेरि मैले जहाँ सांस्कृतिक संस्थानमा जागिर मैले पाएँ, जब प्राप्त गरेपछि अनि त्यतै मैले जसरी अरू थुप्रै साथीहरूको पनि देखेँ मैले आफ्नो आफ्नो जोडीलाई त्यहाँ जागिर खुवाउने पहल गरिरहनको मैले पनि प्रस्ताव राखेँ कि अब म जेम्स साहब जागिर खानु कलाकारितामा तिम्रो परिवारले जागिर खान्छ भने खै जागिर राखौँ न भन्नुभयो कि। अनि त्यहाँबाट आएर मैले कुराकानी गरेँ। अनि लौ न त हामीसँगै कलाकारितामा जागिर खाऊँ न। होइन म जागिर खानु मलाई त्यसमा अनुभवै छैन, हजुर गरे मलाई पुग्छ भन्यो भने अनि त्यसपछि त खुसी भयो। अनि के भन्नु त,
त्यसैले गर्दाखेरि यो परिवार खुसी छ।
त्यसरी गर्दा पनि परिवार खुसी।
अनि छोरा
अनि बाबु पनि अब सानैबाट अब फिजिकल सानो, कलाकारितामा एकदमै भित्रैदेखि नै मेरै छाप हो कि मेरै रगत बगेको हो कि।
भर्खरै 2 रुपियाँ पनि उहाँको आयो।
2 रुपियाँ पनि आइसक्यो। अब 2-3वटा चाहिँ पिक्चर गर्दैछ, म सोध्नु सबै बाबुलाई।
कुन कुन गर्दै हुनुहुन्छ अहिले तपाईँ?
नमस्कार, म अहिले चाहिँ मिस्टर भर्जिन अब भदौ 1 गते रिलिज हुँदैछ, त्यसपछि गरुण पुराण छ, अनि हाम्रो अहिले हिजोबाट चाहिँ सुटिङ सुरु भएको छ नयाँ त नउताको
ओहो,
3टा मुभी आउँदैछ अब बिस्तारै।
पढ्दै हुनुहुन्छ?
हजुर, पढ्दैछु मास्टर्स लेभल इङ्ग्लिसमा।
कति क्लासमा पढ्दै हुनुहुन्छ? कुन कुन? ओहो, मास्टर गरिरहनु भएको छ।
हजुर, 22।
उमेर चाहिँ कति पुग्यो ठ्याक्कै? ओहो, 22 वर्ष पुगिसक्नु, मास्टर इङ्ग्लिसमा गर्दै हुनुहुन्छ है।
हजुर,
कलाकारिता चाहिँ के बाबाले गर्नुभएको भनेर रहर लागेर गर्ने अथवा भित्रैबाट पहिलादेखि नै?
इन्ट्रेस्टिङ लाग्यो, सानोदेखि नै बाबालाई पर्दामा देखेको, अनि त्यो बच्चादेखि नै थियो कि लाइक सानो लेभलमा भन्छ नि वाट्स your hobby भनेर, म जहिले नै एक्टिङै लेखिरहेको हुन्थेँ कि। अब त्यो लेख्दा लेख्दै खै कसरी कहाँ बसी बसेँ, अनि एसएलसी दिएपछि बाबाले भन्नुभएको थियो एक्टिङ क्लास सिक्छस् भन्नुभएको थियो, अनि हुन्छ नि त सिकौँ, फ्रीको टाइम छ भने नि सिकेँ। हामी मण्डलामा पर्फर्मेन्स पनि गऱ्यौँ, राम्रो लाग्यो। त्यसपछि बिस्तारै बिस्तारै अनि कलाकारितामै छिरेँ। बाबाले भने जस्तै अब त्यही बाउको छोराको त्यही बाउको रगत बगेको छ भने जस्तै हो, अब लाग्यो कहाँबाट लाग्यो लाग्यो।
पढेर अरू केही बन्नु भनेर लागेन कि तपाईँलाई कि कलाकारितामै लाग्ने भन्ने लागिरहेछ?
नै अरू त इन्ट्रेस्टै लागेन केही पनि, जस्ट फिजिकल्ली भन्दा नि मेन्टली काम गर्न पाइन्छ यो कलाकारितामा, त्यही भएर अनि मेन्टल प्रेसरलाई अलिक धेरै दिउँ न के छ र भनेर अनि कलाकारितामै लाग्यो।
दाइ, अनि हिजो आज दिनहरू अरू कसरी व्यतीत हुँदैछ?
अहिलेको दिनहरू त अब यतिखेर त हामी उसमै छौँ, त्यही कामको लागि दक्षिणकाली फर्पिङको जमिनको लागि। अनि त्यहाँ कस्तो किसिमको घर बनाउने, कस्तो किसिमको मन्दिर बनाउने, कस्तो किसिमको त्यो ठाउँलाई एउटा टुरिज्म सेक्टर बनाउन सकिन्छ भन्ने सोचमा छौँ, आर्थिक खोजमा छौँ, त्यसमै तल्लीन छु अहिले यतिखेर।
भाउजू? दिनभरि चाहिँ कसरी काट्ने, दिन कसरी काट्नुहुन्छ?
यस्तै टाइम पास, बाउ छोरा आफ्नो काममा बिजी, म चाहिँ पसलमै यस्तै।
दिक्क लाउँदैन, लाउनुहुन्न?
दिक्क लाग्यो भने कहिले कहिले सटर तानेर भजन कीर्तन गर्न जान्छु नि, साथीहरूसँग रमाइलो गर्न पनि जान्छु।
दाइले कहिले काहीँ दिक्क लाउनुहुन्न, दाइ र बाबुले?
त्यस्तो केही हुँदैन, आफ्नो आफ्नै सुरु हुन्छ सबैको, आफ्नो आफ्नै। अब केही भन्नु पऱ्यो भने भनियो बोलियो, नभए भने छोरो आफ्नै काममा बिजी हुन्छ, लेख्छ यताउता, फेरि कलेज पनि जानु पऱ्यो, बाबा नि आफ्नै काममा, खासै त्यस्तो केही हुँदैन।
परिवार खुसी हुनको लागि के गर्नु पर्दो रहेछ? तपाईँले चाहिँ के बुझ्नुभयो
खोइ सधैँ हाँसी खुसी नै देख्छु, खासै केही नै नगर्दा नि खुसी हुँदो रहेछ जस्तो लाग्छ मलाई त। यस्तै रहेछ सादा जीवन, उच्च विचार, सबै ठिकै छ, केही गर्नु पर्दैन। खास अब आफ्नो आफ्नो ठाउँमा बिजी भइयो भने मलाई मेरै काम हुन्छ, उहाँहरूलाई उहाँहरूकै काम हुन्छ, अनि अटोमेटिक
दाइ? त्यही हो रहेछ, जीवन खुसी हुनको लागि अरू केही गर्नुपर्ने रहेछ
अनि जीवन खुसी हुनलाई मान्छेले आफ्नो कामहरू हुनुपर्छ। अब कोही काम गरिरहने कोही बसिरहने भयो भने पनि त्यहाँ जीवनमा फाटो आउँछ। र जीवनमा एक अर्कालाई कुरा लुकाउन सकिएन, कुरा लुकाइएन भने, ढाँटिएन भने, सत्य बोलियो भने त्यही भएर सबभन्दा खुसी हुन्छ जीवन। अनि मान्छेले ढाँट्छन्, एउटा यहाँ काम गरिरहेको छु म त त्यसले त्यो सही काम गरिरहेको छै छैन त, त्यो काम नगरेर अर्कै नाचेर पो बसिरहेको छ, अर्कै ठाउँमा पो गएछ कि होइन, गलत ठाउँमा पो छ कि, त्यो भयो भने र भोलि परिवारमा आयो त्यो किसिमको देखा पऱ्यो भने, फाटो पऱ्यो भने जीवन बेखुसी भयो हो। आफ्नो आफ्नो काममा सबै आफ्नो लागि पऱ्यो भनेदेखि त्यही नै खुसी हो मलाई जस्तो लाग्छ है।
अब थाहा भइहाल्छ।
सँगसँगै।
अब यो काममा बिजी उहाँ हुनुहुन्छ, बाबु यो काममा बिजी छ, म यता छु, सबै थाहा भइहाल्छ। साँझ बिहान हामी सँगै खाना खान्छौँ, एउटै घर बस्छौँ, अनि त्यसमा फाटो के कामले ल्याउनु, सबै ठिक।
दाइ, यो अब यो एउटा भने सत्य कुरा बोल्नुपर्छ होइन? अर्को कुरो चाहिँ फ्यामिलीमा यसो कहिलेकाहीँ के के गरिदिनु पर्छ भनेर भाउजूले अपेक्षा राख्नुहुन्छ कि राख्नुहुन्न? ए मलाई यो काममा सघाइदियो हुन्थ्यो भनेर।
अनि होइन, अब सकेको काम होइन सघाइदिए हुन्थ्यो भन्ने कुरा भावना हुन्छ, नहुने होइन। जस्तो सकेको काममा यसो गरिदिए हुन्थ्यो भन्ने भावना भाउजूमा पनि हुन्छ, मेरो काममा पनि केही सघाइदिए हुन्थ्यो भाउजूले भन्ने भाव मेरोमा पनि हुन्छ नि, भाउजूमा मात्रै होइन बाबुमा पनि हुन्छ नि। एकअर्काको काम कोअपरेसन गरेर गरौँ न, सबै बाँडेर गरौँ न काम, होइन। यही पसल पनि कहिलेकाहीँ अब भाउजूलाई मलाई दिक्क लाग्यो तपाईँहरू बस्नु न भनेर हामी सहयोग गरिदियौँ भने भाउजूको मन खुसी हुन्छ। सधैँ तिमी मात्रै गर्नुपर्छ है भनेर हामीले तोक्यौँ भने भाउजूको मन पनि दुख्छ। कहिलेकाहीँ हामी सधैँ बाहिर हिँड्छौँ है, तपाईँहरू सधैँ बाहिर हिँड्नुहुन्छ, मलाई आज कहिलेकाहीँ घुम्न जान मन लाग्यो है, तपाईँहरू बसेर हेर्नुहोस् न भनेर भन्यो भने हामी पनि त्यो कुरा सेयर गर्नुपर्छ कि एक अर्कासँग कोअपरेसन गर्नुपर्छ। सबैभन्दा ठुलो खुसी त्यही हो जस्तो मलाई लाग्छ, होइन त।
दाइ तरकारी पकाउनुहुन्छ तपाईँ?
मैले त पहिला त खाना सबै पकाउँथेँ, तरकारी मात्रै हो र दाल भात तरकारी सबै पकाउँथेँ, मासु पनि पकाउँथेँ, होइन।
बाबुले सिक्नु भएको छैन?
बाबुले पनि परेको बेलामा गर्छ है, मैले भने
सबैले मिठो पकाउनु चाहिँ के तपाईँले?
मैले सबभन्दा मिठो त त्यही आलु फ्राई पकाउँछु होला, सबसे सजिलो त्यही लाग्छ।
चिया स्पेसल बनाउँछ, चिया चाहिँ एकदम मिठो बनाउँछ, अरू चाहिँ ठिकै हो।
चिया चाहिँ स्पेसल पकाउँछु त्यही
चिया चाहिँ के हालेर बनाउनुहुन्छ उहाँले खासमा चाहिँ?
त्यो अब सेक्रेट छ, सेक्रेटै राखौँ, मिठो चाहिँ मिठो बनाउँछु त्यति हो।
चिया चाहिँ मिठो बनाउँछ।
कहाँबाट सिक्नुभयो तपाईँले?
होइन चिया धेरै खान्छु होइन, त्यही भएर अब ठ्याक्कै टेस्ट थाहा भइहाल्छ कि, अनि बिस्तारै बिस्तारै अनि आफै घरबाट पकाउनु थालेँ, अनि पछि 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 गर्दा गर्दै अब खरिँदै जाने त हो नि, जति पकाएँ त्यति मिठो, अनि त्यही भएर।
तपाईँ माया प्रेममा हुनुहुन्छ कि क्या हो, लभमा हुनुहुन्छ कि क्या हो?
नै छैन छैन, त्यस्तो कुरो नगरौँ, नै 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 नै
सिक्दै हुनुहुँदो रहेछ त नि पकाउनलाई।
होइन, त्यो त अब आफूलाई पनि चिया खानु मन लागिरहेको हुन्छ नि कहिलेकाहीँ आफूले अब मम्मीले जहिले चिया पकाउनु भन्दा आज म पकाउँछु भन्दाखेरि अनि खुसी पनि हुन्छ नि त, छोरीले पकाएको खान पाइन्छ भनेर सबले आश गर्छन् घरकाले, अनि ठिक छ म आज पकाउँछु भनेर पकायो खायो।
ए
दिउँसो चाहिँ प्राय गरी दिउँसोको चिया चाहिँ छोराले खुवाउँछ के, प्राय गरी नै खुवाउँछ दिउँसोको चिया।
हो, हामी परिवारमा एकजनालाई मिस गरिरहेछौँ, छोरीलाई है।
हो, छोरी आफ्नै घर
छोरीले मिस गरिरहेको
ए भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ मिस हुनुभयो।
छिन्, छोरी अब आफ्नै घर छिन्।
अनि छोरीले भिडियो हेर्दैछ
नाम के राख्नुभएको छ छोरीको?
छोरीको नाम मल्लिका
मल्लिका मल्लिका अस्ति अहिले
मल्लिका। मल्लिका।
भिनाजुलाई नै मिस गरिरहेको छु मैले चाहिँ।
ढकाल अस्ति,
ए भिनाजुलाई
मल्लिका ढकाल अस्ति।
भिनाजुलाई पनि मिस गरिरहनु भएको छ। कहाँ हुनुहुन्छ अहिले ठ्याक्कै?
पाल्पा।
छोरीलाई पाल्पा
पाल्पा हुनुहुन्छ।
रामपुर।
रामपुर।
के गर्दै हुनुहुन्छ उहाँले चाहिँ?
छोरी ज्वाइँको आफ्नै कन्सल्टेन्सी छ आफ्नै अफिसमा
हजुर,
अनि भिनाजु इन्जिनियरिङ पनि गर्दै हुनुहुन्छ, प्लस कन्सल्टेन्सी पनि चलाउँदै हुनुहुन्छ, दिदी पनि कन्सल्टेन्सी दुईजना।
पढ्दै काम गर्दै।
दिदीसँगको खुसी के हुँदो रहेछ तपाईँसँग? दिदीसँगको दिदीको कुरा आउने बित्तिकै दिदीसँग सम्झिँदा के खुसीमा, के कुरामा खुसी?
त्यो दिदीसँग अब सानोदेखि बच्चादेखि सँगै भयो होइन, सबै कुरो जब मम्मी बाबालाई नभनेको कुरो पनि दिदीलाई थाहा छ कि, आजसम्म अहिले यो घडीसम्म पनि थाहा छैन त्यो कुराहरू होइन, जुन चाहिँ दिदी भिनाजु सबलाई थाहा छ कि, त्यो टप सेक्रेट धेरै कुराहरू सेक्रेट छ होइन, त्यही भएर दिदी आफूले सम्झिरहनु सम्झिकि त खुसी लागिहाल्छ। त्यही हो।
दिदीसँग कहिले त झगडा परेर मारामार भएको छ?
भएको छ इन्सिडेन्ट धेरै भएको छ, यतिसम्म भएको छ, खाट पनि भाँचेको छ हामी झगडा गरेर। बाबा मम्मी बाहिर जानु गाउँ जानु भएको थियो त्यतिखेर, अनि कलेजबाट आएको थियो, मलाई केही कुरामा रिस उठेको थियो होइन, त्यसपछि झगडा परेर खाट पनि भाँचेछ कि, त्यति धेरै झगडा पनि परेको छ, तर दुइटै अब दिदी खै कसरी कसरी गर्दा खाट चाहिँ भाँच्यो भाँच्यो त्यो थाहा छैन नि।
मान्छे पिट्ने कि खाट पिट्ने हो? तपाईँले थाहा पाउनु भएको छ दाइ बदमासी बाबुहरूले गरेको बदमासी?
होइन, केटाकेटी बदमासी गरेर मैले कविता लेख्थेँ। मैले मेरो दुइटा
त्यो एउटा कवि
बाबाले कविता लेख्नु
मलाई अर्को कुरो चाहिँ लोकनाथ दाइले चाहिँ एकदमै राम्रो राम्रो कविता लेख्नुहुन्छ।
मैले के अरे मेरा दुईवटा छोराछोरी छैनन् बराबर, दुई आँखाका नानी, कहिलेकाहीँ यिनीहरूले झारिदिन्छन् आँखाबाट पानी है।
दुई आँखाका नानी कि त्यस्तै थियो।
मेरा दुईवटा छोराछोरी छैनन् बराबरी, एकैछिन भेट हुन्न, एकैछिन भेट भयो कि गर्छन् लरालरी, गर्छन् लरालरी भनेर कविता पनि सुनाइदिएछु तिनीहरूलाई।
भेट्न हुन्न गर्छन् लडालडी भन्नु।
त्यो कविताले पनि अब बा
तर छोरीले बाबाले जुन दिन त्यो कविता सुनाउनु भयो त्यो दिनदेखि उसले भाइलाई केही बोल्दै बोलिन, भन्दै भनिन। ऊ सायद भाइभन्दा 3 वर्ष दिदी भएको कारणले नि होला, कहिल्यै हाम्रो बाबाले त लेखिदिनुहुन्छ बाबु, अनि पत्रकारलाई भनिदिनुहुन्छ झगडा गर्न हुन्न भाइ, गर्न हुन्न भन्थ्यो कि।
3 वर्ष
त्यो दिनदेखि छोरीले कहिल्यै भाइलाई केही भनिन। भाइले चाहिँ सधैँ अहिले पनि भनिरहेको छ, अहिले बिहे गरेर घरमा छेर पनि खै यसो गर भन्छ, थर्काउँछ, भनिरहेको छ भाइले चाहिँ। दिदीले चाहिँ कहिल्यै भनिन भाइलाई।
भाइ त झट्टा गर्नु
दाइको कविता फेरि एकचोटि सुन्नु न, यो के भन्दै हुनुहुन्थ्यो त्यसमा?
भने मेरा दुईवटा छोराछोरी दुई आँखाको नानी, कहिलेकाहीँ यिनै आँखाबाट झारिदिन्छन् पानी। मेरा दुईवटा छोराछोरी छैनन् बराबरी, एकैछिन भेट हुन हुन्न गर्छन् लरालरी, भेट भयो कि गर्छन् लरालरी भनेर मैले भनिसकेपछि त्यहाँ त तिनीहरूले
यस्तो अलि धेरै चुलबुले थियो क्या छोरा, अनि छोरी चाहिँ एकदम मेहनत गर्ने हो।
अहिले पनि देखिनुहुन्छ उहाँको स्टिल अहिले पनि।
अनि कस्तो म चाहिँ के बिर्सिँदिनँ भने यति चुलबुले थियो, यति चुलबुले थियो स्कुले जीवनमा नि। अनि दिदीको जहिले राम्रो रिजल्ट आउने, भाइ चाहिँ पास मात्रै हुने के, पास मात्रै हुने है भन्ने, म त भन्ने।
त्यो त नभनेको बेइज्जती हुन्छ।
अब फेरि पढ्नुहुन्छ कि राम्रो है?
अनि त्यहाँबाट शुक्रबारको दिन थियो, म नबिर्सिने कुरा के है, शुक्रबारको दिन थियो।
ए होइन, अहिले सरासरी गएको छ
अब जाडो महिना, अब ड्रेसहरू सुक्दैन, शुक्रबारै धोइदिन्छु, शनिबार मजाले सुक्छ, आइतबार बच्चालाई स्कुल पठाउनु सजिलो हुन्छ स्वेटरहरू भनेर म बाहिर ड्रेस धुँदै थिएँ। अनि ऊ रिजल्ट हेरेर आएको थिएँ, उसको नम्बर थोरै थियो, ऊ पास मात्रै भएको थियो, दिदीले धेरै राम्रो नम्बर ल्याएकी थिइन् होइन। अनि नानी यहाँ आइज भनेर बोलाएछ। अनि जहिले नानी भन्छ, दिदी भनेर सम्बोधन गर्दैन, नानी भिनाजु नै भन्छ, अहिले पनि नानी भिनाजु भन्छ है।
अहिले पनि
अनि त्यो स्टिल दराज पहिला एकदम फेसनमा थियो होइन, त्यो दराजको कपडा सबै झिकेछ है। नानी त यहाँ अट्छस् कि नानी बस त भनेछ कि दराजभित्र।
ए
नानी कति ज्ञानी कति सोझी होला, भाइले भनेको मानिछ, अनि दराज लक गरिदिएछ के।
ओहो,
अनि म कपडा धोइसकेर भित्र आएँ, आउँदा त डङडङ भित्रबाट आवाज आउँछ। अनि यस्तो हेर्छु दराजमा राखेको कपडा सबै बाहिर छ, ओहो के भयो भनेर दराज स्वाट्ट खोल्दा त छोरी भित्र के।
सबै बाहिर छन्,
अनि किन यसो गरिस् त बाबु भने, यसले धेरै पढेर नि, नत्र भए यो नि पास हुने म नि पास हुने, यसले धेरै नम्बर ल्याएर के गरी त, यसको कारणले मैले गाली खाएको, अब यसले गल्ती गर्दिनँ नि, पढाइलाई उसले गल्ती सम्झिन्थ्यो कि, अब यसले गल्ती गर्दिनँ नि,
पारे नि त अहिले। ए घरमा साथ
यस्तो चकचके थियो कि।
दाइ पिट्नु भएको छ हजुरले?
है होइन, केटाकेटा होइन, कहिले काहीँ त फाटाफुट्टा कुरा होला।
थप्पड लाउनु भएको छ कहिले काहीँ रिसाइ?
यसले त खाछ कहिले कहिले, नानीले चाहिँ
मैले धेरै पल्ट हाल्छु, मलाई अझै याद छ चप्पलले कुटेको पनि।
यसले त खाछ, छोरीले चाहिँ छैन।
ए होइन, केटाकेटी साँच्चै पछि घरमै आएर यिनीहरूलाई नै उपद्रव मचाएपछि त गाह्रो हुन्छ नि त। कहिलेकाहीँ कुन मुडमा आइन्छ, कुन कुन मुडमा आइन्छ, बाहिरबाट आउँदाखेरिको कुरो, अब अफिसबाट आउँदा होस् अथवा कहीँ कहीँ कार्यक्रमबाट आउँदा होस्, शान्त भएर सबै परिवार हाँसी खुसी देख्यो भने त्यसको घरमा फिलिङै अर्कै हुन्छ, आनन्द आउँछ होइन। घरमा आउँदाखेरि गरेर कुकुर बिराला जस्तो छन् केटाकेटी, उहाँ गरे यता उहाँ गरे अनि त अनि गाह्रो पर्दैन, अनि गाह्रो पर्छ क्या त्यो ए
यसले खाछ कि, पिटाइ खानेमा यही पर्छ कि। अब चुलबुल चुलबुल गर्ने
छोराहरू अक्सर त्यो अलि नटिने हुन्छन् छोराहरू होइन, बदमासै हुन्छ क्या
हजुर,
होइन। छोरी चाहिँ ज्ञानी के, सोझो छोरी चाहिँ होइन,
आकार।
सरी सरी
केही पनि नभन्ने, नानी भनेपछि पुगिहाल्छ उसलाई। अब छोरो चाहिँ
हजुर।
दाइ नाटकले दिएको खुसी के हो?
नाटकले दिएको खुसी आनन्द हो सबैभन्दा ठुलो कुरो। के भन्दाखेरि नाटकमा जुन किसिमको रस हुन्छ नि, त्यसमा जब डुबेर काम गरिन्छ नि, त्यसमा जब पब्लिकसँग तत्कालै रियाक्सन पाइन्छ कि, तत्कालै रियाक्सन पाउँछ नि नाटकबाट। फिल्म भनेको कुरा बनाएर बनावटी बनाएर अब कतिपय कुराहरू रुनै पऱ्यो भने गिल्छिन राख्नुपर्छ। नाटकमा रुनु पऱ्यो गिल्छिन राख्नुभन्दा नाटकमा रियालिटी हुन्छ मान्छे। नाटकमा रियाली तत्कालै रिसेन्टली पाउँछ, रिजल्ट पाउँछ, त्यो नै अब सबभन्दा आनन्द हुन्छ। दर्शकको ताली जीवनमा उत्साह जगाउँछ कि अब अझ मैले डुबेर काम गर्नुपर्छ भन्ने एउटा भित्रैदेखि आत्मबल बढाउँछ त्यो नाटक।
सिनेमा चाहिँ गन्ती गऱ्यो भने कति पुग्यो दाइ? औँला गर्ने भने कति सङ्ख्या?
सिनेमा त सबै जोड्ने भने त 80-90 वटा सिनेमा पुगिसकेको छ। ठुलो सानो सबै प्रायः सबै प्रकाश थापादेखि लिएर अब बिएस थापादेखि लिएर डाइरेक्टरहरू, तुलसी घिमिरे, बिएस थापा, प्रकाश थापा, बन्नी प्रधान, यी सबै डाइरेक्टरहरूसँगै काम गरिरहेको छु।
प्रायः सबै कलाकारहरूसँग।
समकालीन डाइरेक्टर निरसा जस्तोसँग सँगै काम गरिरहेको छु, सँगै सहपाठी भएर काम गरिरहेको छु है। भनेपछि अनि उहाँहरूसँगको सहकार्यता, उहाँहरूसँगको प्रेम सद्भावले ऊर्जा थप्यो कि उत्साह थप्थ्यो। सुनिल थापासँग त कसरी काम गरियो, अब राते काइँलासँग होइन, चिनोमा सँगै काम गरियो नि, एकदम सान्डो भएर भन्दाखेरि एकदम अर्जुन थियो।
चिनोमा होइन दाइ?
त्यो बेलाको फिजिकल, त्यो बेलाको ऊर्जा शक्तिको छुट्टै थियो,
अहिले त्यो सम्झिँदाखेरि कस्तो लाग्छ दाइ? त्यो बेलाको पिक्चरहरू हेर्नुभयो भने, त्यो बेलाको चित्रहरू हेर्नुभयो भने, आफूलाई पर्दामा हेर्दाखेरि कस्तो लाग्छ त त्यो बेलामा?
बडा आनन्द लाग्छ।
कि बाबु जस्तै लाग्छ तपाईँलाई?
हजुर, बाबु जस्तै पिक्चर हेर्दा आफू त त्यसको ऊर्जा हेर्दाखेरि बाबुको जस्तो लाग्छ कि त्यसमा त्यतिखेर ऊर्जा थियो नि,
हेर्नुहुन्छ नि, हेर्नुहुन्छ।
चञ्चले है।
चकचके त्यस्तो हुन्थ्यो। कुखुरालाई लातले हिर्काउँदै हिँड्थ्यौँ हामीले है। कति कति मजा थियो कि त्यो, त्यस्तो रियालिटी छुट्टै थियो कि कति त्यसमा। त्यसले गर्दाखेरि अब त्यो बेलाको हेर्दाखेरि आनन्द लाग्छ अहिले।
जस्तै कि त्यो बेलाको कलाकारहरू चाहिँ एकदमै तपाईँलाई एकदमै माया लाग्ने, तपाईँलाई एकदमै रमाइलो लाग्ने कलाकारहरू सम्झिँदाखेरि चाहिँ?
कलाकार भन्दाखेरि शिवश्रेष्ठ सधैँ मजा गर्ने, सधैँ ठट्टा गर्नुपर्ने, ठट्टै गर्नुपर्ने के, जहिले जतिखेर पनि ठट्टा गर्नुपर्ने। सुनिल थापा त्यत्तिकै हो, सुनिल थापा थिएँ। तर भुवनसँग काम गरेँ, भुवनसँग त्यति रोमान्टिक अलिक कम के भुवन दाइसँग हिरोहरूमा। अनि अरू अरू सबै
राजेश दाई, राजेश दाई।
राजेश पनि इन्ट्रेस्टमा अलिकति कम छ। राजेश पनि काम गरेँ, राम्रो धेरै जति जति रमाइलो शिवसँग गर्नु पाइयो नि। चिनोमा पनि गऱ्यो, चिनोभन्दा पछाडिको पिक्चरहरू हामीले बाहिर पिक्चर पनि गऱ्यौँ नि, हामीले पाकिस्तानी फिल्म पनि गऱ्यौँ, पाकिस्तान हामी एक गाउँ भन्ने फिल्महरू गऱ्यो।
पाकिस्तानी हजुर।
अनि के के दुई तिनवटा सरदा भन्ने फिल्महरू गऱ्यौँ हामी। टाइगर भन्ने फिल्म गऱ्यौँ। टाइगर भन्ने फिल्ममा त मलाई त नङ्गै पारिदिनु भएको के अरे शिवदाईले त यति मजाको गर्ने कि यति ठट्टा गर्नुपर्ने के के
शिवदाईले।
टुमा एकदमै धेरै हँसाउनुहुन्छ शिव दाईले होइन?
भन्ने भन्ने पनि। हजुर
तपाईँ जब तपाईँ सिनेमा क्षेत्रमा आउनु भएपछि तपाईँको सायद समकक्षी चाहिँ के अरे मौसमी मल्ल भन्ने सुनेको थिएँ मैले होइन?
हजुर हजुर, एउटै क्लासको, हामी एउटै क्लासको।
सँगै सँगै पढ्ने एउटै क्लासको।
उसकै प्रेरणा हो कि मलाई सिनेमामा आउनु र उसको प्रेरणा प्रेम लामिछाने र बालकुमारी लामिछानेको योगदान हो। उहाँहरूको सँगै बस्यौँ। गोपाल हजुर,
दाइ चितवनमा सँगै पढ्नुभयो?
हजुर,
चितवनमा सँगै
चितवन हाई स्कुलसँगै पढायो।
मौसमी र
हाई स्कुल लेभल सँगै पढेको, 8 क्लासदेखि 10 क्लाससम्म हामी सँगै विद्यार्थी, एउटै विद्यार्थी, एउटै बेन्चमा भनौँ न, यस्तै बस्थ्यौँ कि एउटै ब्याचका थियौँ कि हामीहरू।
त्यो बेला
ब्याच पनि कसो एबिसी हुन्छ नि, हुन्छ नि, धेरै हाम्रो क्लासमा हाम्रो तिन सिटी हुन्थ्यो अनि सेक्सन हुन्थ्यो।
सेक्सन।
त्यो बेलामा तपाईँहरू खुबै उधम मचाउनु हुन्थ्यो अरे।
खुदै रमाइलो, खुदै रमाइलो गराउँथ्यौँ उहाँहरू।
मौसमी दिदीले भन्नुहुन्थ्यो पछि पनि नानी जन्मिसकेपछि नि मेरो छोरीको नाम घरबाट नारायणको नाम मालती भनेर जुरेको थियो। अनि मौसमी दिदीले यस्तो यस्तो हो, यसको नाम मालती राख्न हुँदैन, मल्लिका राख्ने हो, यसको बाबा र म यसरी खेल्थ्यौँ, यसरी हिँड्थ्यौँ, यति चकचक गर्थ्यौँ। अनि रानी ऐश्वर्यको सवारी भएको बेलामा लोकनाथले कविता लेखेर मैले गाएको छु, मैले लेखेर उसले गाएको छ, हामी यस्तो साथी हो भन्नुहुन्थ्यो मौसमी दिदीले पछि पनि।
पछि पहिला पहिला त हामीहरू सँगै काम गर्दाखेरि त सम्पत्तिमा सँगै काम गऱ्यौँ नि हामीले। सम्पत्तिमा अघिल्लो दुई तिनवटा पिक्चरहरूमा पनि काम गरेका छौँ हामी सँगै काम गर्दाखेरि त्यहाँदाखेरि हामी ज्यादै मजा लाग्थ्यो कि आफू समकक्ष साथीहरू सँगै बसेर काम गर्दा कति आनन्द आउँछ होइन। त्यो
त्यो बेला स्कुल पढ्दाखेरिको कुरा सम्झिनु दाइ, त्यो कुनै बदमासी छ तपाईँ हजुरको?
स्कुल पढ्दाखेरि स्कुल पढ्दाखेरि पनि हामी साङ्गीतिक क्षेत्रमा मैले कविता गर्थेँ भने उनी डान्स गर्थिन् है।
भर्खर यङ। हो
चितवन टप डान्सर उनी, चितवनको टप कवितामा म कविता हामी चितवन हाई स्कुलमा भरतपुर नमुना व्यवसाय माध्यमिक विद्यालय पढ्दाखेरि हामीलाई स्कलरसिप पनि मिलेको थियो दुवैजनालाई।
हो ओहो
यति खुसी भएको थियो स्कुल सरहरू यति खुसी हुनुहुन्थ्यो हामीलाई, नसमातेर नचाउनुहुन्थ्यो हामीलाई कि। त्यही दिन त्यो भन्दाखेरि अब म त्यहाँबाट मौसमीको हाम्रो हामी त्यतिखेरै हामी 9 क्लासमा हो कि 10 क्लासमा पढ्दाखेरि हामीलाई 5जना हामी टिमबाट काठमाडौँमा एउटा कार्यक्रम गर्न भनेर जाने आइरहेको थियौँ। अनि त्यो संजोगको कसलाई के भर्यो, को बिरामी भएर आउन पाइएन, नत्र भने हामी सेलेक्ट हुन्थ्यौँ, चितवन जिल्लाबाट सेलेक्ट हुन्थ्यौँ, जिल्लाबाट सेलेक्ट भएका विद्यार्थी हामीहरू।
ओहो ओहो। दाइ त्यो बेलामा लेख्नुभएको कविताहरू अहिले सम्झनामा छ कि छैन?
अब अनि म एउटा कविताको सानो सानो अंश सुनाउँछु। मेरै जीवनको कथामा मलाई साथीहरूले धेरै किसिमले हाई स्कुल लेभलमा भनौँ स्कुल लेभलमा खिसी टिप्री गर्थे कि त्यतिखेरखेरि त्यो मनमा एउटा भाव उत्पन्न भयो मलाई, ए रूपवान साथी हो मलाई हेरी हाँस्छौ किन हो है, ए रूपवान सन्तानमा सबै भए अति रूपवाना, यस्तै लेख्या रहेछ मेरो तकदिरमा, ए रूपवान साथी हो मलाई देखि हाँस्छौ किन, मलाई हेरी हाँस्छौ किन हो भनेर यो कविता मैले पाठ गरेको थिएँ। दुईवटा मात्रै लाइन भने अहिले मलाई सबै कण्ठ छैन, आजभन्दा 36 वर्ष पहिलाको कुरो हो, 36 जना 72 36 38 वर्ष पहिलाको कुरो हो यो कुरा हो।
ओहो। दाइ तपाईँ यति खुसी हुनुहुन्छ, तपाईँले भन्नुभयो तपाईँलाई हेरेर रूपवान जो चाहिँ आफूलाई चाहिँ एकदमै भनौँ न सबै कुरामा पर्फेक्ट छ भनेर सम्झिने मान्छेले तपाईँलाई कहीँ न कतै जिस्काइरहन्थ्यो, खिसीटिप्री गरिरहन्थ्यो।
हजुर,
तपाईँ त त्यो बेलामा त तपाईँ त झन् त्यो चिन्ता लिएर पछाडि बस्नुपर्ने मान्छे त अगाडि आउनुभयो नि।
मैले जिन्दगीलाई आफूलाई कहिल्यै पनि हिंताबोध सम्झिनँ। मैले जीवनमा कहिल्यै पनि हिंता सम्झिनँ। जीवनमा केही गर्नुपर्छ भन्ने कुराहरू मेरो बाल्यकालदेखि नै म जब हिँड्ने भएँ, टुकुटुकु हिँड्ने भएँ, जब म आफू आएँ कला देखेपछि सबै खुसी भए। म सानैमा पनि नाच्थेँ, म सानै बाजातालमा पनि नाच्थेँ, भजनमा पनि नाच्थेँ, बिहा वर्तमानमा पनि नाच्थेँ। अनि त्यो उत्साह भयो कि म भित्र, ओहो मेरो कलाले मलाई उत्साहित बनायो।
र मलाई आत्मबल पनि दियो, मलाई त्यो काम गर्नलाई आत्मबल पनि दियो। र जसले गर्दाखेरि म ठुल्ठुला विद्वानहरूको कुराहरू पढ्थेँ कि मैले अहिले पनि पढ्छु म किताबहरू, अनि लेख्छु पनि। मैले त्यो दुईवटा एउटा फिल्मको लागि गीतै पनि बनाएको थिएँ मैले नेपालमै नि।
ओहो, कुन सिनेमा थियो दाइ त्यो?
त्यो फिल्म तिमी बिना भन्ने फिल्ममा, तिमी बिना भन्ने फिल्म अहिले रोकियो, के भएर रोकियो, सायद ब्रोडकास्ट भइदियो भएदेखि त्यो गीत मेरो फिल्मको गीत बज्थ्यो होला, अझ मान्छेले लोकनाथ ढकाल ओहो फिल्मको गीत पनि लेख्दो रहेछ भन्ने हुन्थ्यो होला। प्रेरणा त्यहाँ हुन्छ। आज थपिन्छ नि, एक एकवटा इँटा थपेर आउने हो नि, एक एकवटा सिँढीबाट पारेर यहाँ आइपुग्छ नि हामी, सिधै त्यहाँबाट माथि आउन गाह्रो हुन्छ भने एक एकवटा सिँढीबाट माथि आइन्छ भने ती हाम्रा जिन्दगीका पाइलाहरू हुन्, ती मेरा हाम्रा यी सिँढीहरू हुन्, तिनै सिँढीले मलाई उभ्याएको।
हो। त्यहाँ कहिलेकाहीँ त्यो भेदभाव, त्यो व्यवहारहरूबाट चित्त दुखेर रुनु भएको छ?
म ठ्याक्कै रुन चाहिँ रोएको छैन, तर म रोएँ भने पनि कविताबाट रुन्थेँ। म आफूले कविता बनाउँथेँ कि त्यो कविताले मान्छेको मन छुने कविता लेख्थेँ मैले।
उल्टो अर्काले
भाउजूसँग हाम्रो प्रेम पनि हामी कवितैबाट सुरु भएको हो।
त्यो बेलामा के थियो त? त्यो अलिकति रोमान्टिक यो खुसीका रङहरूमा अलिक रमाइलो कुरा गरौँ न।
रमाइलो कुरा गर्दाखेरि के अरे भन्दाखेरि नि मलाई के भन्दाखेरि काठमाडौँ आएँ म, दुई चारवटा पिक्चरहरू गरेँ। गरिसकेपछि हाम्रो वैवाहिकको कुराहरू चर्चा परिचर्चा चल्यो। घरमा जाँदाखेरि जहिले पनि बिहाको कुरा चल्थ्यो। बिहा भन्ने कुरा मलाई कता कता मैले म जस्तै मान्छेसँग पनि बिहा गर्न चाहेँ। मैले धेरै पहिला कुरा हो, म विद्यार्थी जीवनमा उमा अधिकारी, म 10 क्लास पढ्दाखेरि उही 8 क्लास पढ्दा आइथिन्, अनि उनीहरूसँग बिहा गर्न पाए हुन्थ्यो, अथवा म पछि चितवन म फिल्म क्षेत्रमा छिरेपछि मेरो जोडी बनाउन पाए हुन्थ्यो भन्ने कुरा पनि भयो।
उमा अधिकारी।
उमा अधिकारी कुनै दिन हेरिन् भने थाहा हुन्छ, उनले सोध्नु। अनि
हजुर रिस उठेको छ नि तपाईँले।
ए छैन, मैले चिनेकै छैन, थाहै छैन,
होइन होइन, भाउजूसँग चिन्ता पनि छैन, त्यो भेटै छैन नि भाउजूसँग त। उहाँकोसँग उनको कुनै
थाहा छैन।
भाउजू यहाँ आज ग्याङ पनि छैन भाउजू, दाइलाई व्यवस्था हुन्छ आज।
सरल
होइन, अब उहाँहरू त मेरो आमाहरू त्यस्तो हुनै हुँदैन होइन। होइन, त्यस्तो अब मैले उहाँलाई चिनेकै छैन, देखेकै छैन, त्यो उनै छैन।
देखेकै छैन।
उहाँलाई चाहिँ एउटा आफ्नो कदकै जोडी भयो भने ऊ हुन्छ। अब पछिसम्म नि बाबुको लागि नि भन्नुहुन्थ्यो, मेरो छोराको दुईवटा बिहे गर्ने हो, एउटा पर्दामा एउटा घरमा। जस्तो मेरो घरमा अलग्गै भयो, बाहिरको साथी मैले सधैँ खोज्नु पर्यो, छोराको लागि चाहिँ सधैँ खोज्ने बनाउने होइन भनिराख्नुहुन्थ्यो पछिसम्म पनि।
घरमा त मैले नि मन
अनि मैले भन्थेँ त्यो त छोराको इच्छामा भर पर्छ भन्थेँ है। मैले नचिनेको मान्छे मैले के रिस गर्नु।
नचिनेकै बेला हो त्यो, नचिनेको त। अनि त्यसपछि हामी र हाम्रो चिनजान भयो, मेरो चलचित्रहरू उनले हेर्दै रहेछन्। अनि त्यसपछि समय त्यस्तै समयले ल्यायो,
भाउजू कुन फिल्म हेर्नु भएको थियो दाइको?
ए मैले त सन्तान हेरेको थिएँ, माया प्रीति हेरेको थिएँ, त्यो
ए
तिलहरी हेरिन्, अब तिलहरी हेरिन्, अन्याय हेरिन्, अब त्यो अनि पिक्चरहरूले लुकी छिपी
चाहिँ हेरेको थिएँ, तिलहरी हेरेँ, त्यो बिहे अगाडि यो हेरेँ, अन्याय हेरेँ बिहे अगाडि हेरेँ। पहिला त यस्तो धेरै हेर्न पाइँदैन थियो नि त, हलमै जानु पर्थ्यो हेर्नलाई।
पाइँदैन थियो।
अहिले पो सजिलो भयो, जहाँ जे हेर्न सजिलो छ नि त, जे कार्यक्रम हेर्छु
अहिले युट्युबमा
मोबाइलमा पनि हेर्न मिल्यो अहिले त।
भने नि। हजुर, अब अहिले त मिडिया नै कति हो कति हो।
अनगिन्ती।
पहिला अब पत्र पत्रिकै पढ्नु पर्थ्यो, रेडियै सुन्नु पर्थ्यो, हलमै आएर फिल्म हेर्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन नि त।
भाउजूको पहिलोचोटि राइजिङ के पत्रिका?
The rising Nepal भन्ने पत्रिकालाई मेरो पहिलो अन्तर्वार्ता थियो, जहाँ कि मलाई अन्तर्वार्ता भनेरै थाहा थिएन।
अन्तर्वार्ता।
अनि नेपालको the rising Nepal भन्ने इङ्ग्लिस पत्रिकालाई अन्तर्वार्ता, के बोल्ने के बोल्ने के भन्ने भन्ने थाहा थिएन है। अनि
लोकनाथ दाईसँगको बिहे तपाईँको जब वैवाहिक सम्बन्ध गाँसिएपछि तपाईँलाई त्यो पत्रकारले पनि उहाँहरूले पनि तपाईँलाई चाहिँ त्यति स्पेस दिनुभयो,
त्यही त, त्यति उ दिएर ठाउँ दिएर मलाई क्वेसन गर्न आउनुभयो, मेरो इन्टरभ्यू लिन आउनुभयो, तर मलाई थाहा छैन के बोल्ने के बोल्ने के भन्ने भन्ने। अनि म हिजो एउटा साधारण स्कुल पढेको साधारण विद्यार्थी आज के भएँ, अब कसरी प्रस्तुत हुने के गर्ने थाहै नभई नभई यो उमेर भयो के, थाहै छैन खासै भन्नुपर्दा। खासै अब सिक्नु दुःख त केलाई मान्ने र, दुःख मान्ने त खासै केही छैन।
खुसी लाग्दो रहेछ कि के दुःख लाग्दो रहेछ? खुसी नै लाग्दो रहेछ।
मैले अब अरू मै हुँ भन्ने जस्तै उहाँले भन्नुभयो नि, हे रूपवान साथी हो, मलाई हेरी हाँस्छौ किन हो, जो मसँग रूप छ, धन छ, सबै कुरो गर्न सक्छु भन्ने, सक्षम छु भन्ने मान्छे छ, त्यसको नि हरेक सपना टुक्रिएको, हरेक दुःख उसमा गुज्रेको, त्यसको परिवार नि थिलो थिलो भएर पीडामा बसेको मैले एकदम प्रत्यक्ष देखेको छु। त्यसैले दुःख मान्ने ठाउँ चाहिँ कहीँ कहिले अहिले यो 29 वर्षको पिरियड भयो हाम्रो, मैले भेटेको छैन, त्यस्तो छैन।
दाइले कविताको कुरा जोड्दै हुनुहुन्थ्यो दाइ।
ए हजुर। अब जिन्दगीमा के भन्दाखेरि अब चिठी त अब सुरु त बिहाका कुराको सुरुमा चिठी हुन्छ, चिठी पत्र चल्छन्, प्रेमका कुराहरू चल्छन्।
वाउ।
चिठी आयो, चिठी उताबाट आयो, यताबाट चिठी आएपछि मैले चाहिँ अब मलाई अचम्म लाग्यो। भेटघाट पनि एकचोटि मात्रै भेट भएको छ, एक फेर देखभेट मात्रै भएको छ।
मलाई थाहा छैन, मैले कल्पना गरेको भन्दा पनि माथिको केटीले मलाई मन पराइरहेछ।
ओहो
अब मलाई सकस पऱ्यो नि त गाह्रो।
छोरा त्यो खस्छ उता राख।
ठिक छ,
अनि अब मलाई गाह्रो भयो नि त। अब के भन्दा हो होइन भएपछि तर जे हुन्छ हुन्छ, म कहिले पनि नहार्ने मान्छे, म जिन्दगीलाई हार स्वीकारिनँ मैले। त्यसले गर्दाखेरि मैले चिठीभित्र के लेखेँ भने, तिम्रो मनभित्र बास बस्ने मन छ, ठाउँ छ कि छैन, यो मनको कथा सुनाउने मन छ, मिल्छ कि मिल्दैन। भावीको लेखा हो पाएँ म तिमीलाई, पछुतो नमान दुखीको हात समय।
वाउ,
पैसाको धनी नभए पनि मनको धनी छु, त्यो मनको ढोका खोलेर हेर म त्यहाँ हुनेछु भनेर कविता यसरी प्रस्तुत गरेको थिएँ मैले, यसरी प्रस्तुत गरेको।
यो छोरा पनि
सपोर्ट भइरहेछ बाबुको तर्फबाट।
ए छोराछोरी त पुरै बाबाको सपोर्टर नि,
सपोर्ट
हो,
छोरा पनि छोरी पनि, अहिले आएर ज्वाइँ पनि सबै बाबाको सपोर्टर हो।
दाइले होचा पुड्का सङ्घ चाहिँ स्थापना गरेर चाहिँ दाइ त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ होइन।
अध्यक्ष, संस्थापक
दाइले चाहिँ धेरै कुराहरू गोरेटो खन्नु भएको छ। पहिलो व्यक्ति नै हुनुहुन्छ तपाईँ यो होचा पुड्का
सङ्घको अध्यक्ष, पहिलो पनि, पहिलो र
हजुर पहिलो नै हो।
कलाकारितामा दाइ?
कलाकारितामा पनि पहिलो नभनौँ, मभन्दा पहिला दुईजना अगाडि हुनुहुँदो तर उहाँहरू विलिन हुनुभयो, उहाँहरू यो संसारमै हुनुहुन्न।
अब बाबुको अभिनय हेर्नुपर्छ दाइ हजुरले,
बाबुको अभिनय हेरेको छु।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
बाबु अब भर्खर प्रोग्रेस गरिरहेछ, खारे नै बाँकी नै छ, अब गर्दै जान्छ। सानैमा 4 वर्षमा, 4 वर्ष कि 6 वर्षको थियो, 7 वर्षको थियो।
7 वर्ष,
7 वर्षमा मेरो बाल्य कलाकार खेलेको थियो, मेरो बाल कलाकार भएर खेलेको थियो,
सारथी
6 वर्षमा हो छोराले फिल्म खेलेर सारथीमा बाल कलाकारको भूमिका गरेर राम्रो काम गरेको थियो बच्चैदेखि नै।
मेरो छ त्यो त्यतिखेर पनि त नाटक पनि असाध्यै राम्रो गर्छ बाबुले, मलाई विश्वास छ। भोलि मेरो जो छवि, मेरो छविमा आँच पुर्याउँदैन, इँटा थप्छ।
तपाईँले चाहिँ अब कतिवटा जति 5वटा जति पुग्यो सङ्ख्याको हिसाबले?
4वटा होला।
कुन कुन 2 रुपियाँ
2 रुपियाँ, मिस्टर भर्जिन, गरुन पुराण, नयता नौता, 4वटा।
नयाँ त नउता मिस्टर भर्जिनमा चाहिँ तपाईँ भिलेन नै हुनुहुन्छ भने
हजुर हजुर, त्यसमा पनि भिलेनै छु।
नेगेटिभ रोल चाहिँ किन खेल्नु पर्नु?
होइन, अब अफरै त्यस्तै आयो। अनि हाम्रो विश्वरथ सरले भन्नुभएको थियो कि, अनि हामीले 2 रुपियाँमा भेटेको थियौँ विश्वरथ सरलाई, अनि कुराकानी भइरहेको थियो, अनि यस्तो यस्तो रोल छ गर्छु कि नै भन्नुभएको थियो, हुन्छ गरौँ न भने। अनि रोल पछि स्क्रिप्ट पढ्दाखेरि मेन गुन्डाकै रहेछ, अनि ठिक छ काम गरौँ, काम हो ठुलो कुरो, काम गऱ्यो।
त्यो भनेपछि पहिला जस्तो अलि अझ पहिला भए त गुन्डा भने चाहिँ कस्तो गुन्डै भनेर मान्छेले इमेज बनाउँथ्यो नि, त्यो त छैन अहिले।
त्यो त खै अब मान्छेहरूलाई थाहा हुन्छ, अब त्यो त आफूमा त त्यस्तो केही पनि छैन होइन। अब त अब एक्टिङ मात्रै गर्ने हो, अनि त्यसमा र अब दर्शक श्रोताहरूलाई थाहा होला अब के सोच्नुहुन्छ उहाँहरूले।
नाटक चाहिँ कहाँ सिक्नु भएको तपाईँले?
हामीले अफिसमै होला हाम्रो त्यो नेपाल होचा पुड्का सङ्घबाटै 6 महिने तालिम गर्दाखेरि हाम्रो प्रहलाद खरेल सरले, जेबिडिसी सरले हामीले सिकाउनु भएको थियो।
हामीले तालिम गराउँथेँ मैले।
रहर चाहिँ अब सिनेमा क्षेत्रमा रहने तपाईँको?
रहर त छ। अब यो 1-1.5 महिनाभित्रमा अब युट्युब ब्लग पनि, युट्युब भिडियोहरू पनि आउँदैछ होइन।
हो, तपाईँ युट्युब भ्लगर बन्दै हुनुहुन्छ तपाईँ?
अब त्यो ब्लगर भन्दा नि अब त्यो के भन्नु हो त्यसलाई, जस विकली प्रोग्रामहरू आउँदैछ, त्यसको स्क्रिप्ट चाहिँ रेडी भइसकेको छ। अस्ति 4-5 दिन अगाडि स्क्रिप्ट लेखेर सक्यो, अब त्यसलाई फाइनल एडिट गर्न बाँकी छ। अब एक दुईजना मान्छेहरू मसँग काम गर्नेहरू चाहिँ अहिले बाहिर जानुभएको छ, यता फिल्म लिएर बाहिरतिर जानुभएको छ, उहाँहरू आएपछि चाहिँ अब हामी बसेर फाइनल एडिट गरेर अब त्यसलाई नै अब युट्युबतिर लाने भन्ने कुरा छ।
22 वर्षको हुनुहुन्छ होइन, मास्टर गर्दै हुनुहुन्छ, सिनेमा क्षेत्रमा लाग्दै हुनुहुन्छ, अब बुहारी पनि खोज्नुपर्ने बेला भएछ।
बिस्तारै खोज्नुपर्छ।
ए ए
दाइ अब के छ, बुहारी हेर्ने रहर गरिसक्नु भएको छ कि छैन? अब नानी पनि हुनुहुन्न अब होइन?
होइन, हामी हाम्रो के छ भने हाम्रो कुरा त भएको हो। अनि तर हामीलाई के छ भन्दाखेरि नि, बाबुले मास्टर क्लियर गर्नु मलाई दुःख त बाबुले विद्या बारदीको छत्रे टोपी हुन्छ नि एउटा झुम्के टोपी, मेरो छोराले झुम्के टोपी लाउनुपर्छ।
झुम्के टोपी लगाएको
अनि झुम्के टोपी नै मेरो मलाई त्यस्तो
झुम्के टोपी लगाएको हेर्न मन छ हजुरलाई?
हजुर बिहेको त अहिले यो वैशाखमै बिहे गर्ने प्रस्ताव आएको थियो।
हेर्नु मन छ। टोपी आबेले
उता अब दिन आउनु भएको थियो छोरीहरू होइन। अब करिब करिब हामी हेर्न गएको भए फिक्स पनि हुन्थ्यो होला। छोराले मलाई 2.5 वर्ष समय दिनु मम्मी भन्यो। अब छोरै नमानेपछि मैले जिद्दी गरेर भएन।
हामीले छोराले
मोबाइलमा यसो खेलाएर धेरै मोबाइलमा घोर्नु त हुन्न नि उहाँ,
अब त्यो भनेको अहिलेको बच्चाहरूलाई सामान्य जस्तै भइसक्यो
मोबाइल त खेल्छन्।
अनि त्यो मोबाइलमै सेटिङ हुन्छ अरे नि त भाउजू।
मोबाइलमा हाल्नु भए पनि ठिकै छ, ऊ खुसी हुन्छ भने, उसलाई मनपर्छ भने ठिकै छ।
ए
अब हाम्रो खुसी होइन, उसको खुसी हो।
लुकाउनु त भएको छैन नि, तपाईँले अघि नै भनिसक्नु, मैले त दिदीलाई भिनाजुलाई मैले धेरै कुरा सेयर गरेको छु, बाबा मम्मीले छैन भनेर भन्नुभएको छ, सेक्रेट गरेर।
त्यस्तो त होइन। त्यो कुरा त होइन, त्यो कुरा त प्रायः हाम्रो दिदी भिनाजुले भने एक ठाउँमा, बाबा मम्मी भने एक ठाउँमा, त्यस्तो रिलेसनसिपको कुराहरू त सबै सेयर हुन्छ। मम्मीले कति लभ लेटर पनि पढ्नुहुन्थ्यो मेरो स्कुल लेभलको।
बाबुले लेख्ने?
बाबुलाई पठाउने के, बाबुलाई आउने, अनि उसलाई चाहिँ पढ्न दिक्क लाग्दो रहेछ, मम्मी यहाँ लेटरै लेटर छ है भनेर छोडेर जान्थ्यो कि होस्टेलमा।
ए केटीको ताती हुन्थ्यो कि
अनि अब बिहेको कुरो त्यही लाग्छ मलाई, छोरीलाई पनि म आफैले खोजेर बुझेर हामी आफैले बुझेर दिन पाइयो, छोराको पनि त्यसरी नै गर्न पाइन्छ।
होस्टेलमा राखेको होस्टेलमा राखेको थियो नि त,
मलाई मनले त्यसो भन्छ, बाँकी कुरो हेर्दै जाउँ अब कस्तो हुन्छ।
पाइयोस् भन्ने कामना गर्छु म। हेरौँ समयले के बनाउँछ।
बाबा मम्मीलाई देख्दाको खुसी के हुँदो रहेछ?
त्यो त अब कसरी भन्नु, अब बाबा मम्मीलाई देख्दा खुसी, त्यो सबै कुराहरू भुलेर ठ्याक्कै देखेपछि आनन्द फिल हुन्छ कि। काम गर्दा आउँदाखेरि होइन, जति प्रेसर हुन्छ नि, मेन्टल्ली फिजिकली प्रेसर सबै सबै देख्दै सबैले त्यो थाकेर आएको मान्छे ठ्याक्कै बाबा मम्मीलाई खुसी देख्दाखेरि सबै आनन्द लाग्छ, सबै कुरा भुलेर
दाइ परिवारले दिने खुसी के रहेछ?
परिवारले दिने खुसी भनेको, परिवारको खुसी भनेको परिवार हाँसी खुसी दिनु भइदियो भने नै खुसी हो। हाँसेर बस्नु भने बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले सधैँ सधैँ नेपाल देख्न पाइयोस् भनेर जसरी गीत कालीप्रसाद रिजालले लेख्नुभएको, रामकृष्णले गाउनुभएको छ नि, त्यस्तै गरेर बिहान उठ्ने बित्तिकै परिवार हाँसी खुसी देख्न पाइयोस् अनि बल्ल त्यसको आनन्द हो। सबै काममा आफ्नो काममा सबैले इमान्दारिता काम गरिदिउन् है, अनि त्यो नै खुसी हो सबैभन्दा ठुलो कुरो। अनि परिवारमा के भन्दाखेरि अब केही काम गरेर ठ्वास्स हुने त ठ्वास्स हुने त नहुने, ऊ पनि नहुने ऊ पनि नहुने भयो भनेदेखि त्योभन्दा केही पनि हुन्न है। परिवारको खुसी भनेको त्यही हो, सन्तुष्टि त्यही हो। परिवार छन् आनन्द छ भन्ने कुरा हुन्छ, एउटा अनुभूत हो त्यो मान्छेको भित्रको अनुभूति हो,
यस्तो यसरी लक गरिदिनु,
अनुभूति हो।
छोडिदिनु।
त्यो बाहिरको लगाइदिनु न हुन्छ।
भाउजू के छ अनि श्रीमानले दिने खुसी के रहेछ?
खोइ यही त होला खुसी जीवन, सजिलोसँग जीवनयापन भइरहेछ, राम्रै छ, यस्तै होला श्रीमानले दिने खुसी, अरू के र है। अब इच्छा लाग्यो कहीँ घुम्न जाउँ केही गरौँ त्यो पनि ठिकै छ, आज घर खाना नखाउँ बाहिर गएर खाउँ त्यो पनि ठिकै छ, होइन घरमै मिठो बनाएर खाउँ केही र कसको इच्छा के छ, मेरो के छ, उहाँको के छ, बाबुको के छ, नानीको के छ, त्यही इच्छा अनुसार खाउँ त्यो पनि ठिकै छ। केही कुरामा अवरोध नभएपछि त्यही होला खुसी, त्यस्तो लाग्छ मलाई चाहिँ।
सन्तानले दिने खुसी चाहिँ के?
सन्तानले दिने खुसी चाहिँ उनीहरूको व्यक्तिगत प्रगति, मैले बुझेअनुसार चाहिँ बच्चाहरूको व्यक्तिगत प्रगति भयो भने त्यहाँनिर चाहिँ छुट्टै खुसी लाग्दो रहेछ। सन्तानले दिन्छ, केही छैन, केही छैन।
जीवनप्रति कुनै गुनासो छ? दाइसँग कहिले झगडा गर्नु भएको छ कि छैन?
हुन्छ कहिले कहिले हुन्छ, यताउता हुन्छ।
झगडा त उहाँको त बेसरी हुन्छ।
दाइ चाहिँ कहिले रिसाउनुहुन्न, मलाई चाहिँ रिस उठ्छ।
के गरेर फकाउनुहुन्छ तपाईँ चाहिँ?
हुन्छ,
ए भगवान्,
कविता लेखिदिनुहुन्छ कि
कविता हान्नुहुन्छ कि?
कवितै लेखिदिनुहुन्छ हो।
ए अनि रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, तिमी मेरो जे गरे पनि आफ्नै भने होइन त, तिमी मेरो जे गरे पनि
ओके दाइ आफ्नै हुन्छ,
दाइलाई रिसै उठ्दैन, अब आमाले भन्नुहुन्छ।
आफ्नै भने यही कुरा पनि काफी हुन्छ कि कहिले काहीँ रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, तिमी मेरो जे गरे पनि आफ्नै भने त्यहाँदेखि अब मैले चाटेर हुन्छ त्यति कुरा।
खुसी हुँदैन आफ्नै आफ्नै।
अब दाइलाई रिसै उठ्दैन, दाइलाई जन्माउने आमै भन्नुहुन्छ यो छोरो रिसाएको मैले जानेकै छैन, जबकि अहिले 60 सुरु भइसक्नुभयो, आमा हुनुहुन्छ 87-88 कि आमा हुनुहुन्छ, आमालाई थाहा छैन छोरो रिसाएको, मलाई कसरी थाहा हुनु।
ए
अनि मलाई चाहिँ कहिले कहिले रिस उठ्छ, यो भएन यो भएन, यसो गरौँ यसो गरौँ हुन्छ भनिसक्यो। अब कोही नि नरिसाएपछि केही पनि नभएपछि त म एक्लै कति बोल्ने के बोल्ने, अनि चुप्पा लाग्ने बस्ने।
प्रगतिको निम्ति रिसाउने हो,
खुम्चे रिसले आफै खुम्चे पर्छ।
अनि मैले रिसाएँ नि प्रतिरोध छैन, खुसी भयो नि छैन, होइन, जे गर्दा ठिक छ, परिवार चलेछ, घर हो, आनन्द छ भन्नुहुन्छ। रिसाउनु नै हुन्न, नरिसाएपछि अनि त्योभन्दा अब आफ्नो सुरले गर्दा ठिक छ।
यसको प्रतिपादन के हुन्छ?
ओके, खुसीका रङहरूमा छौँ हामी र दाईलाई म अन्त्यमा भन्न चाहन्छु, दाई खुसी चाहिँ के रहेछ?
यस्तो
खुसी भनेको के हो? तपाईँले बुझ्नुभएको, जीवनले भोग्नु भएको कुरामा के रहेछ खुसी भने?
खुसी भनेको आफूले गर्न अन्तर्मनले गर्न चाहेको कुरा गर्न पाइयो भने यही जीवनमा, अर्को जीवन त नभनौँ, यसै जीवनमा पाइयो भने जहाँ परिवार छ, ऊ छ, परिवार एक किसिमको खुसी हो, घर एक किसिमको खुसी हो भने अन्तर्मनले चाहेको कुरा गर्न पाउनु सबैभन्दा ठुलो खुसी हो जीवनमा।
जीवनप्रति केही गुनासो छ दाई?
जीवनप्रति यतिखेर गुनासो छ, जहाँ कि यतिखेर स्वस्थ छैन, अस्वस्थको कारणले गर्दाखेरि अस्वस्थ हुँदाखेरि र अहिले जति पनि मैले औषधि उपचार गरिरहेको छु त्यो औषधि उपचार पाएको छैन कि, त्यसको उपचारै पाउँदिनँ मैले। कहीँ कतै त्यस्तो किसिमको मेरो स्वास्थ्यको उपचार पाउने ठाउँ कहीँ कसै लाग्ने ठाउँ छ भने कसैले भनिदियोस्, त्यहाँ जान तयार छु।
उपचार लाग्ने ठाउँ।
दाइ तपाईँलाई हजुरलाई भएको चाहिँ के छ?
मेरो दुइटै खुट्टा झमझमाउँछ, कम्मरमा पहिला समस्या थियो, कम्मरबाट खुट्टामा आयो, यहाँबाट घुँडाबाट मुनिको भनौँ यो कम्मरबाट मुनिको भागले काम गर्दैन। अहिले म लट्ठी टेकेर, लट्ठी नटेकिन म त त्यहाँ पनि जान सक्दिनँ, पलभरै उभिन सक्दिनँ, पलभर पनि उभिन सक्दिनँ। म जहाँ कि लट्ठी मेरो सारथी छ, परिवार जस्तै सारथी लट्ठी मेरो छ, त्यो हो मेरो समस्या। झमझमाउँछ अहिले पनि 24 आवर पोलिरहन्छ, 24 आवर झमझमाइरहेको छ, दाहिना दायाँ बायाँ घुँडा दुवै।
यदि कोही यस सम्बन्धी विज्ञ हुनुहुन्छ, यदि कसैले जानकारी र जानकार हुनुहुन्छ भनेदेखि, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो आवाज सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँले सहयोग गर्न सक्नुहुन्छ र यस विषयमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ, यस्तो यस्तो खालको रहेछ भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ होइन?
हजुर
हामीलाई थाहा भएको हस्पिटलदेखि लिएर हरेक थेरापी सेन्टरहरू हरेक पुग्यो के, सायद नपुगेको ठाउँ नेपालमा त नहोला नै, बाहिर पनि अलिक कमै छ कि, तर उपचार चाहिँ लागेन त्यहाँनिर चाहिँ चिन्ताको विषय त्यो हो कि।
ठाउँ कमै नहोला नै चिन्ता बसेर
यदि कोही कोही हुनुहुन्छ भने, बुझ्ने कोही हुनुहुन्छ भनेदेखि भयो
हजुर
विज्ञ कोही हुनुहुन्छ भने
होइन?
हजुर हजुर
आउनुहोस्।
दाइ एकदमै स्वस्थ रहनुहोस्, अझै हाँसी खुसी रहनुहोस्।
हजुर
यो हाँसी खुसी परिवारसँग मैले भेट गर्न पाएँ आज तपाईँको घरमै आइपुगेर।
हजुर एकदम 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 बाहिर।
आज किराना पसल पनि रहेछ यहाँ नजिकै, चिटिक्क परेर।
हजुर
दाइ यो आफैले सेटअप गरिदिनु भयो?
यो
यो आफै नै होइन, अहिले हामी रेन्टमा हो।
सेटअप गर्दा त मम्मी र म थियौँ, मम्मी र म थियौँ, बाबा हुनुहुन्थेन, बाबा बाहिर जानुभएको थियो, बाबा हुनुहुन्थेन, मम्मी र म थियौँ।
यो पसलको सेटअप, यो पसलको सेटअप चाहिँ यिनीहरू हो, घर चाहिँ आफ्नो होइन, यो घर होइन, हामी अहिले क्वार्टरमा हो।
ए
घर पल्लो बनाएर बेचेको, पल्लो अलिक पछाडि छ, अर्को साल बनाउने भनेर सोच्नु छ घर बेचिसकेर
ए घर बनाएर पनि बेचिसक्नुभयो, फेरि अर्को घर
हजुर हजुर
अर्को ठाउँमा बनाउने भन्ने सोच्नु छ।
बनाउँदै हुनुहुन्छ। अघि खुसी रहनुहोस्, सुखी रहनुहोस् दाइ, समय दिनुभयो।
हजुर एकदम। र भाइ मलाई पनि, तपाईँलाई पनि धन्यवाद, भाइलाई पनि धन्यवाद, उहाँ भाइलाई पनि धन्यवाद, हाम्रो टिमलाई धन्यवाद, सबैलाई धन्यवाद हाम्रो तर्फबाट धेरै धेरै।
सम्पूर्ण अडियो भिडियो हेरेर बस्ने श्रोता दर्शकहरू सबैलाई हाम्रो तर्फबाट नमस्कार।
नमस्कार,
मेरो पनि नमस्कार,
तपाईँको मुभीको लागि तपाईँलाई गुड लक।
धन्यवाद।
मिस्टर भर्जिन कहिले आउँदैछ?
भदौ 1 गते।
भदौ 1 गते आउँदैछ र अरू अरू पनि सिनेमा आउँदो रहेछ होइन?
हजुर
तपाईँलाई good luck.
हजुर आउँदैछ। हस् धन्यवाद।
Thank you so much.
हस्।
Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।